नेकपा एमाले शनिबार देशभर र्याली तथा जनसभा आयोजना गरेको छ। काठमाडौँ उपत्यका बाहेकका सबै जिल्लाहरूमा आयोजना गरिएको कार्यक्रमको नेतृत्व केन्द्रीय तहका नेताहरूले गरेका छन्। संसद विघटन तथा वर्तमान अन्तरिम सरकार विरुद्ध गरिएको जनप्रदर्शनलाई विस्तार गर्दै जाने एमाले रणनीति लिएको छ। यसअघि एमाले वडा तथा पालिका तहमा जनसभा आयोजना गरेको थियो। संसद पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाउँदै आएको एमाले अन्तरिम सरकारलाई दबाब दिन विरोधका कार्यक्रमहरू आयोजना गर्दै आएको छ। एमाले अध्यक्ष ओली भने गुन्डुबाटै विरोधका कार्यक्रमहरू तय गर्ने तथा नेताहरूलाई निर्देशन दिने काम गरिरहेका छन्। अन्य दलहरू अन्तरिम सरकारप्रति सकारात्मक नै देखिँदा एमाले भने सरकारलाई चुनौती दिँदै आएको छ। शनिबार आयोजना गरिएको जनसभामा पनि एमाले नेताहरूले सरकारलाई घोच्ने काम नै गरेको देखियो। एमाले सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा घुसपैठ भई एमाले सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा घुसपैठ भई मुलुकमा गुण्डागर्दी गर्ने, निजी तथा सार्वजनिक सम्पत्तिलाई धराशायी बनाउनेहरूलाई सरकारले अझै कारबाहीको दायरामा ल्याउन नसकेको भन्दै आक्रोश व्यक्त गरे। उनले जेलबाट भागेका कैदीहरूलाई नियन्त्रणमा लिने काम समेत नगरेको भन्दै प्रधानमन्त्री तथा गृहमन्त्रीको आलोचना समेत गरे।
म यहाँहरूलाई के मात्रै अनुरोध गर्न खोजेको हो भनेदेखि जसले घुसपैठ गरे, जसले यस खालको गुण्डागर्दी गरे, जसले यस खालको आतंकी गतिविधिहरू गरे, जसले देशको सम्पत्ति, निजी सम्पत्ति, प्रतिष्ठानहरू यसलाई चाहिँ धाराशायी बनाउने काम गरे, अब यो सरकारले त्यो छानबिन गर्न पर्दैन, ती अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दैन। जेलबाट हजारौं कैदीहरू छुटेका छन्, बाहिरिएका छन्, तिनलाई भित्र ल्याउनका निम्ति यो सरकारले के गरिरहेको छ जनताले प्रश्न गरिरहेका छन्। त्यो जवाब दिने सामर्थ्य सम्माननीय सुशीला कार्कीसँग हुनुपर्छ कि पर्दैन, गृहमन्त्रीसँग हुनुपर्छ कि पर्दैन, यो सरकारसँग हुनुपर्छ कि पर्दैन।
यता पार्टी अध्यक्ष ओली निकट मानिने नेता महेश बस्नेतले पनि गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटनाप्रति एमालेलाई चोख्याउने खालका धारणा राखेका छन्। उनले अवसरवादीहरूले जेनजीहरूको आवरणमा देशमा आतंक मचाएको समेत दावी गरेका छन्। त्यस्तै उनले भ्रष्टाचारको मामिलामा ओली दम्पतिलाई पूर्ण रूपमा चोख्याएका छन्।
म तपाईलाई स्पष्ट पारौं, कमरेड केपी शर्मा ओलीको नाममा मात्रै चारवटा घर जलाइएछन्, तर ती चारवटै घर केपी ओलीको घर थिएनन्। ती चारवटा घर जुन जुन जले उहाँ बस्ने गरेको बालकोटको घर जो राष्ट्रको नाममा सुम्पिएको थियो, त्यो घर राधिका आमा उहाँको श्रीमती सहसचिव हुँदा खरिद गरेर बनाइएको घर थियो। उहाँको 35 वर्ष जागिरको लगानी त्यहाँ थियो। उहाँको आफ्नै छोराछोरी नभएको कारणले सारा युवा युवतीलाई सारा छोराछोरी बनाएर राधिका आमा र केपी ओलीले सबैलाई छोराछोरीसँग माया गर्नुहुन्थ्यो।
काठमाडौँमा भने एमाले मङ्सिर 7 गते वृहत जनसभा आयोजना गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनमा नरसंहार मचाएको आरोप खेप्दै आएका ओली पछिल्लो समय आफ्नो शक्ति प्रदर्शन गर्ने तथा कार्यकर्ताहरूलाई सरकारको विरुद्धमा उतार्न व्यस्त छन्। चुनावमा नजाने संकेत गरेका उनले कुनै पनि हालतमा अन्तरिम सरकारलाई गलाउने दाउपेचमा छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य।